यो साझा पार्टीको भिजन नराम्रो भन्ने कसैले भनेको छैन। तर के हुन्छ भने कहीँ न कहीँ स्वार्थमा हाम्रो स्वार्थमा डुबेको समाज र राजनीतिले जकडिएको विचारले गर्दा जनताले चाहँदा चाहँदै पनि खुलेर, युवाहरूले जनताले चाहँदा चाहँदै खुलेर राजनीति अथवा हाम्रो पार्टीलाई समर्थन गर्न सकिसकेको रहेको अवस्था छैन। तर पनि जनताले प्रयास गर्दैछ। अब कतिपय ठाउँमा के छ, होइन मेरो बुवा, होइन मेरो बाजे कङ्ग्रेस, मेरा बुवा कम्युनिस्ट, म त जन्मजात कम्युनिस्ट, म त जन्मजात कङ्ग्रेस, म त आमाको गर्भबाटै फलानु पार्टी बनेर आएको भन्ने यस्ता किसिमका पनि उदाहरण साथीहरू दिन्छन्। तर कुनै पनि म के भन्छु भने, मैले धेरै पल्ट साथीहरूलाई भने, हेर्नुहोस् साथीहरू, बच्चा जन्मदा तपाईँले मलाई भन्नुभयो म त आमा गर्भबाटै फलानु पार्टी भएर आएको भन्नुहुन्छ, तर बच्चा जन्मदाखेरि कुनै पनि पार्टी र कुनै धर्म र सिद्धान्त ल्याएर आउँदैन। तपाईँले यो दुनियाँमा आइसकेपछि हुर्कँदै गर्दा तपाईँको आफ्नो सिद्धान्त बन्छ र आफ्नो धर्म तपाईँले धर्मलाई को पालना हुन्छ, तपाईँले धर्म लिनुहुन्छ। तर आमाको पेटमा जन्मदाखेरि, आमाको पेटमा जन्मेर भुइँ पर्दाखेरि कुनै धर्म र सिद्धान्त ल्याएर आएको हुँदैन कुनै पनि व्यक्तिले, चाहे हिजोका कार्ल मार्क्स हुन्, चाहे बीपी हुन्, चाहे आज प्रचण्ड हुन्, चाहे केपी हुन्, चाहे हाम्रा साझा पार्टीका रविन्द्र मिश्रजी लगायत अरू हुन्, कसैले पनि सिद्धान्त बोकेर आमाको पेटबाट बोकेर आएको होइन। यहाँ हामीले कर्म गरेर काम गर्ने सिलसिलामा हामीले त्यसरी विकास भएर हामीले आज कुनै न कुनै पार्टीको सिद्धान्त बोकेका हुन्छौँ। तर तपाईँले त्यसरी नभन्नुहोस् कि म आमा गर्भबाटै नै म मेरो त्यसरी म फलानु पार्टीको भनेर नभन्नुहोस्। यदि तपाईँले त्यस्तै भनिरहने, त्यस्तै मानिरहने भने हामीले परिवर्तन कसरी हुन्छ? अनि हामीले तपाईँ भन्नुहुन्छ हामी त यथास्थितिवादीको विरोध गर्छौँ भन्नुहुन्छ, अनि तपाईँले त्यही सोच राखिराख्ने हो भने अनि हिजोको 20औं शताब्दी 19 शताब्दीको कुरा पनि आज 21औं शताब्दीमा गरिरहने हो भने अनि हिजोका कम शिक्षित हाम्रो समाजका जो हाम्रा बुढापाका जो थिए उनीहरू तपाईँ जति विज्ञ थिएन, त्यतिखेर त्यति टेक्नोलोजी थिएन, त्यतिखेर त्यति प्रविधिहरू त्यस्तो थिएन, तर उहाँले उतिखेरको अवस्थामा त्यसरी सोचे र त्यसरी काम भयो, त्यसरी अगाडि राजनीतिमा लागे, जे पनि भयो। तर आजको युगमा तपाईँले उहाँहरूकै विचारमा लाग्ने हो भने, उहाँहरूकै विचारलाई अगाडि बढ्ने हो भने अनि तपाईँले यत्र डिग्री पास गर्नुभएको छ, यत्रो शिक्षा लग्नुभएको छ, यस्तो किसिमको तपाईँले काम गर्दै हुनुहुन्छ, तपाईँले हिजो नपढेका वर्गले अथवा अशिक्षित वर्गले का विचार र तपाईँहरूका विचार सँगसँगै जाने हो भने हाम्रो समाजको र तपाईँहरूको जीवनमा र देशमा कसरी परिवर्तन आउन सक्छ, यो सम्भवै छैन। त्यसैले युग अनुसारको सोच र युग अनुसारको काम हुनुपर्छ अनि विचार पनि हुनुपर्छ, त्यसपछि मात्रै हाम्रो समाजमा परिवर्तन आउँछ भन्ने हिसाबले म सबैलाई भनिरहेको छु र कन्भिन्स पनि यसरी मैले सम्झाइरहेको छु। र तर हाम्रो अन्तमा कसो छ भन्दा कन्क्लुजन, यो विषय कन्क्लुजनमा के जान्छु भने चाहना सबैको छ, राम्रो सबैको छ, पार्टीप्रति झुकाव सबैको छ, तर कहीँ न कहीँ जकडिएको राजनीति, स्वार्थमा बिगेको जनताले गर्दा कहीँ न कहीँ हाम्रो पार्टीलाई त्यति समर्थन जुट्न सकेको छैन। फेरि हामीले यसलाई जो यी अडचनहरू जो छन् हामीले समय बित्दै जाँदा त्यसलाई हामी चिर्दै जानेछौँ, त्यसलाई हामी फाट्दै जानेछौँ, त्यसलाई टुक्रा टुक्रा गर्दै जानेछौँ र हामी त्यसरी अगाडि बढ्दै जानेछौँ। हाम्रो पार्टीको योजना नै यो छ, हामी त एकदम लम्बा रेसका घोडा भन्छन्, त्यसरी हामी लागेका छौँ। हामीले रातारात परिवर्तन हुन छैन, हामीले रातिरात पैसा कमाउनु पर्छ, हामी मन्त्री हुनुपर्छ अथवा केही हुनुपर्छ, हाम्रा नेताले मन्त्री भइहाल्नुपर्छ भन्ने उद्देश्यले लागेको हामी होइन। हामीले जसरी हुनुहुन्छ हाम्रै जीवनकालमा देशले परिवर्तन हुनुपर्छ, समाज परिवर्तन हुनुपर्छ, समृद्ध देश बन्नुपर्छ भन्ने उद्देश्य लागेका हौँ। परवारदेखि स्वदेशसम्म हाम्रो पार्टीलाई माथि हेर्ने दृष्टिकोण एकदम सकारात्मक छ र हामी अगाडि बढ्छौँ, आज नभए भोलि बढ्छौँ भन्ने।